म्यानमारमा सन् 2012बाट अल्पसंख्यक रोहिंग्या दमन सुरु भएसँगै लाखौं रोहिंग्याहरू आफ्नो देश छोड्न बाध्य भएका थिए। तीमध्ये अधिकांश बंगलादेश र केही भारत विस्थापित भएका थिए। भारतमा समेत बस्ने अवस्था नभएपछि 5 वर्ष अघि रोहिंग्या मुसलमानहरू नेपाल भित्रिएका हुन्। तीमध्ये करिब 400 काठमाडौँको कपनमा बस्दै आएका छन्। काठमाडौँमा भइरहेको एसिया प्यासिफिक सम्मेलनमा विशिष्ट अतिथिको रूपमा भाग लिन प्रजातन्त्रवादी नेत्री सुकी बिहिबार काठमाडौँ आएको थाहा पाएका उनीहरू यतिबेला आफ्नो स्वदेश फिर्ताका लागि नेपाल सरकारले पहल गरिदिने आशामा छन्। रोहिंग्या समुदाय विरुद्धको हिंसामा मौन बसेको भन्दै विश्व समुदायमा आलोचना खेप्दै आएकी सुकीसँग काठमाडौँका रोहिंग्याले सहज रूपमा स्वदेश फर्कने वातावरण बनाउन माग गरेका छन्। म्यानमारको नागरिक भए पनि त्यहाँको सरकारले यसलाई स्वीकार नगरेकोमा रोहिंग्याहरू चिन्तित छन्।
हामी मुस्लिम, त्यो अर्को चाहिँ पोलिटिसियन भनेपछि चाहिँ सरकारले त्यो बनिरहेछ, यहाँ मुस्लिम थिएन। तपाईँहरू कहिले बन्छ म्यानमार, बङ्गाली, कहिले बन्छ इन्डियन। त हाम्रो बन्ने कुरा चाहिँ यही हो। हमारा दादा परदादा हुजुराबाहरू यस्तो 7 पुस्तासम्म।
कपनमा बस्दै आएका रोहिंग्या शरणार्थीलाई संयुक्त राष्ट्र शरणार्थी उच्च आयोग UNHCR ले दिँदै आएको सहयोग पनि पछिल्लो समय कटौती गरेको छ, जसका कारण उनीहरूलाई अहिले खान बस्न मात्र होइन, बच्चाहरूलाई पढाउन समेत कठिन भइरहेको छ।
खानुको लागि, बस्नुको लागि, बच्चा स्कुल पढाउनुको लागि एकदम गाह्रो भयो क्या।
सुकीले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग औपचारिक भेटवार्ता पनि गरेकी छिन्। तर भेटमा रोहिंग्याको स्वदेश फिर्ताको विषयमा भने कुरा भए नभएको खुलेको छैन। म्यानमारका अल्पसंख्यक रोहिंग्या समुदायका करिब 400 मानिसहरू नेपालमा रहेको अनुमान छ। स्वदेश फर्कने सम्भावना नरहेकाले नेपालको भारतसँगको खुल्ला सीमाको फाइदा उठाउँदै उनीहरू नेपाल आउने क्रम रोकिएको छैन। क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, कपन, काठमाडौँ।